स्क्रिन आयो? स्क्रिन आयो हजुर? स्क्रिन आयो? स्क्रिन देखिराख्नु भएको छ? ल, सबैजना अलि एक्टिभ बनिदिनुपर्छ, एक्टिभ बनिदिनुपर्छ। ल, छलफलमा पार्टिसिपेन्ट हौँ, सकेसम्म भिडियो खोलौँ अनि पार्टिसिपेन्ट हौँ है। त्यति बसियो भनेदेखि पार्टिसिपेन्ट होइँदैन। कतिवटा मिलो के मिलो पनि त थाहा पाउनु पर्यो। कति मिलाउन सक्नुहुँदो रहेछ। ठ्याक्कै गण्डकी प्रोभिन्सलाई मिल्ने जुल्दो नै छ क्या। हजुर, गण्डकी इक्जाम दिने कतिजना हुनुहुन्छ? धेरै हुनुहुन्छ है। म पनि भिडियो खोल्छु। ल, गण्डकी प्रदेशको परीक्षा दिने थुप्रै हुनुहुन्छ नि त। ल, सबैजना ठिकठाक छ नि? मलाई देखिराख्नु भएको छ? छ। ल, रेडी हुनुहुन्छ? ठिक छ, रेडी हुनुहुन्छ, सुरु गरौँ। अगाडि डट पेन कपी राखियो, कतिवटा मिलो भनेर लास्टमा सोध्छु। वानको यति, टूको यति, थ्रीको यति, फोरको यति, फाइभको यति, सिक्सको यति, यस्तै यस्तै कुरा आओस् है। ल, खोलेर बसौँ, भिडियो खोलेर बसौँ है। भिडियो खोलेर आज दिउँसोतिर बनाएको क्वेसनहरू हो। एकचोटि तपाईँहरूलाई अब दिनमा कसरी कसरी हुन्छ, कसरी कसरी हुन्छ, दिनमा एउटा 28-29 गतेसम्म 10वटा सेट चाहिँ न्यूनतम गराउने योजना छ। आँखा स्क्रिन गयो कि छ? छ नि है। ल, question number 1, question number 1, question number 1, question number 1। एकजनालाई चाहिँ यहाँ केही पऱ्यो भनेदेखि बोलिहाल्ने बनाऊ है त। को हुनुहुन्छ? ए, हाम्रो प्रकृति बहिनीलाई नै बनाऊ क्या हो। एकजना रेगुलर बनाइराखेको मान्छे नै सजिलो हुन्छ। ल, उहाँ बोल्न पनि लजाउनुहुन्न, आएन भने ल यसो केही पऱ्यो भने सेयर गरिदिनुहोस् है। ल, नम्बर वानको के हुने त एन्सर? ल, वानको प्रकृति स्क्रिन आइरहेछ?
हजुर सर, आएको हो।
ल, क्वेसन नम्बर वानको क्वेसन हेरौँ त। ल, सबैजनाले, मैले पढेँ। ल, क्वेसन नम्बर 1 जीके तर्फको क्वेसन रहेछ। तलको भनाइ विचार गरी गलत विकल्प छनौट गर्नुहोस्। गण्डकी प्रदेशको जनसङ्ख्या वृद्धि 0.86% रहेको छ। गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला गोर्खा 3610 हुनुपर्ने वर्ग किलोमिटर र सानो जिल्ला पर्वत हो। गण्डकी प्रदेशमा 11वटा जिल्ला रहेका छन्। गण्डकी प्रदेश सभामा समानुपातिक सहित 60 जना मारेछन्, सायद 60 जना चाहिँ शहीद रहेका छन् लेखेछन्, 60 जना चाहिँ संसद रहेका छन् लेख्नुपर्ने। लु, संसद है, संसद। ल, अब यसको के गलत होला? आज क्वेसन चाहिँ अलि धेरै इरर रहेछ, यसलाई बुझेर पढौँ। संसद, संसद है। ल, कुन गलत होला एकचोटि ल प्रयास गरौँ। लु त कमेन्ट गर्नुहोस् त, कुन हो, कुन मिल्दैन होला दिएको मध्ये? ए, अनिस भाइ आउनुभयो। ल, ओके अनिस भाइ, लु कुन मिल्दैन एकचोटि जानुहोस् त। ल, वानको बी भन्नुभयो, किन बी? गण्डकी प्रदेशको सबभन्दा ठुलो जिल्ला कुन हो? गण्डकी प्रदेशको ठुलो जिल्ला कुन हो? गोर्खा। सानो जिल्ला? सानो जिल्ला पर्वत, त्यही त होला नि। अनि गण्डकी प्रदेशको चाहिँ सानो जिल्ला पर्वतै त हो नि कि क्षेत्रफल देखेर त्यसो भन्नुभएको? त्यो क्षेत्रफल चाहिँ ब्राकेटमा हाल्न खोजेको थियो। पर्वतै छ त होइन र? सानो पर्वतै हो त, ठिकै छ त। त्यसो भए त्यो त बीको त ठिकै छ त, ठिकै छ त बीको, बीको त ठिकै छ त नि। अनि के लगाउने त ल? ए, क्षेत्रफल हेर्नु भएको त क्षेत्रफल चाहिँ टाइपिङ इरर। ल सहिलो भाइ, टाइपिङ इरर। डीमा जानुभयो। सांसद कति? सांसद कति? सांसद ठुलो मिस्टेक छ एउटा, हजुरहरूले हेर्दाखेरि ठुलो मिस्टेक छ एउटा। ए को एकचोटि हेर्नु त, ए को, ए को गण्डकी प्रदेशको आर्थिक जनसङ्ख्या वृद्धि दर कति हो? गण्डकी प्रदेशको जनसङ्ख्या वृद्धि दर कति हो थाहा छ तपाईँहरू कसैलाई? 0.92% होला भन्नुभयो राजीवले। रिङ्कुलाई धन्यवाद छ। गण्डकी प्रदेशको जनसङ्ख्या वृद्धि दर कति हो? 0.25 हो नि त नि। गण्डकी प्रदेशको जनसङ्ख्या वृद्धि दर 0.25 पर्सेन्टेज है। गण्डकी प्रदेशको जनसङ्ख्या वृद्धि दर 0.25 पर्सेन्टेज। त्यसो भए के रङ भयो त?
किन?
के रङ भयो त भन्नु त ल। ओके ओके ओके, ए रङ भयो।
म क्लासमा छु मम्मी, अहिले म आइनँ, धरानमा छु। ल, धरानतिर छु। ए नै हो नि रङ, होइन? ए नै हो। ल ओके, 0.25% है त। कतिजनाले ए भन्नुभयो? त्यो क्षेत्रफल देखेर हजुरहरूले इररमा नजानु भनेको थिएँ मैले। ल ए नै हो नि। गण्डकी प्रदेशको क्षेत्र के अरे वृद्धि दर कति अरे? 0.25% हो। गण्डकी प्रदेशमा जम्मा गरेर जम्मा सांसद चाहिँ 60 जना हो क्या। प्रत्यक्ष चाहिँ कति हो? 18 दुना 36, बाँकी रहेका समानुपातिक है। के अरे ल 18 जना चाहिँ प्रत्यक्ष सङ्घको 18 जना, प्रदेशमा 36 जना हुन्छ है सहिलो। ल केही कन्फ्युजन छैन होला नि त वानमा। लु टू हेर्नु त, टू घिरिङ गाउँपालिका कुन जिल्लामा पर्छ अरे? ल टूको भन्नु, घिरिङ गाउँपालिका कहाँ पर्छ? घिरिङ हजुरको कसैको जिल्ला पनि हो घिरिङ? कसैको जिल्ला हो घिरिङ? घिरिङ गाउँपालिका कहाँ पर्छ? घिरिङ गाउँपालिका पुगेको छ भन्दा थाहा हुन्छ, नभए गाह्रो। घिरिङ अनिस भाइ कता होला घिरिङ गाउँपालिका? बिजु बहिनी कता होला घिरिङ गाउँपालिका? सुनेको हो बिजु? होइन है, कता हो कता? टिकेश्वरी बहिनीले सी तनहु भन्नुभएको छ, तनहु। यो कहिलेकाहीँ गाउँपालिका कसो कहाँ पर्छ कसो कहाँ पर्छ भन्छ, यसो हेर्ने प्रयास गर्नु होला। ल यो गण्डकीको दिनेले म गण्डकी विशेष लिएर पनि एक दिन आउन त आउँछु तपाईँहरूसँग, त्यही पनि यसो कुन गाउँपालिका कहाँ घिरिङ सुनेको छैन है, सुन्नु भएको छैन रिनाले पनि। ल कसैले सुन्नु भएको छ त अरू? डिबी रिता ऋतु राणाले सुन्नु भएको छ। तारा बहिनी सुनिएको छ छैन? छैन। ल ओके ओके, देवी भर्खर तनहुमा छ है। ल घिरिङ गाउँपालिका तनहु, घिरिङ गाउँपालिका तनहु कोही हुनुहुँदो रहेछ हामीसँग यहाँ? तनहुको कोही हुनुहुँदो रहेछ है। ल एन्सर भनिदिनु भन्नुभएको छ। एकको एन्सर यो, ए टूको सी। ल 3 नम्बर, नेपाललाई कहिले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो? ल भन्नु, 3को नेपाललाई कहिले धर्मनिरपेक्ष राष्ट्र राज्य घोषणा गरियो? हो, धेरैजना बीमा आउनुभयो त। धर्मनिरपेक्ष राज्य नेपाललाई कहिले बनाएको? धेरैजना बीमा जानु भएको छ। बी 63 जेठ 4 हो। कति मिल्दो रहेछ गर्नु है, तिनवटा मध्ये कति मिलो? सीता बहिनी कति मिल्छ गर्नु है। 63 जेठ 4 अरे, के लाउँदै हुन्थ्यो? ल जेठ 4। 4 नम्बर, गण्डकी प्रदेशका मुख्य भाषाहरूको सही क्रम कुन हो? गण्डकी प्रदेशका ठुला भाषाहरू क्या, 78को जनगणना सबैभन्दा ठुला भाषाहरूको सही क्रम कुन होला? गण्डकी प्रदेशले यसो विचार गर्दा पनि आउँछ। अवधि, थारू, भोजपुरी दोस्रोमा, एमा नेपाली, मगर, गुरुङ, थाराङ, थारू, नेवार, बीमा नेपाली, अवधि, थारूतिर आइहाल्यो, सीमा नेपाली, मैथिली, डीमा नेपाली, मैथिली, लिम्बू, थारू, तामाङ, यस्तै छ। कुन होला दोस्रो बढी गण्डकीमा? कुन मगर छन् हो नि? दोस्रो बढी मगर छन्, तेस्रोमा गुरुङहरू आउनु पर्यो, किनभने गण्डकी भनेको गुरुङको हो नि त, होइन? नेपालको चाहिँ सबैभन्दा ठुला भाषाको क्रम कुन सही छ? नेपालको कुन अप्सन? हजुर, ओके, पवित्र भण्डारी र ल ऋतु नेपालको सी है। ल नेपालको भनौँ भने सी। गुड, धन्यवाद छ तपाईँहरूलाई। 5 नम्बरमा जाउँ। अल्बर्ट आइन्स्टाइनको जन्म कहिले र कहाँ भएको थियो? अल्बर्ट आइन्स्टाइनको जन्म कहिले र कहाँ हो? 5 नम्बर।
आइन्स्टाइन कहाँ जन्मेका हुन्? जर्मनीमा हुन् नि अल्बर्ट आइन्स्टाइन जन्मेका है, जर्मनी। 55मा होइन, 1879मा है, जर्मनी। धन्यवाद छ। कति मिल्दैछ? 6 नम्बर, दीर्घकालीन सोच 2121 1सम्ममा नेपालको प्रति व्यक्ति आय कति पुग्ने लक्ष्य रहेको छ? दीर्घकालीन सोच 2121 1मा नेपालको कति पुग्ने हो प्रति व्यक्ति आय? 12,100 हो नि, 12,100 मिलेको हो नि हजुरको सबैको यो कुरा कि के हो? मिलेको हो 12,100। 7 नम्बर, तलको भनाइ विचार गरी सही विकल्प छनौट गर्नुहोस्। लो ल, ए प्रकृति क्वेसन नम्बर 1 पढिदिनु, ए क्वेसन नम्बर 7 पढिदिनु।
तलका भनाइ विचार गरी सही विकल्प छनौट गर्नुहोस्। एकमा संयुक्त राष्ट्र सङ्घको पर्यवेक्षक राष्ट्र पपुवा न्युगिनी र वालेस्टाइन हुन्। नेपालको
प्यालेस्टाइन हुनुपर्ने, वालेस्टाइन भन्छ नि, प्यालेस्टाइन।
प्यालेस्टाइन। नेपालले सार्कको सदस्यता सन् 1955 डिसेम्बर 14मा प्राप्त गरेको हो।
ल ल, के हुने भयो त यसको राइट एन्सर? खै यहाँ त थोरै केही गर्दैन। बुझेँ मैले। ल, के हुने होला यसको एन्सर अनुमान गर्नुहोस् त हजुर। अब एकछिन क्लास हुँदैछ नि त नि, अहिले बोल्नु हुँदैन बाबा, त्यस्तो गर्नु हुँदैन। डिडी गरेँ मैले त, डिडी। धेरैजना झुक्किनु भएको छ, झुक्किनु भएको छ। अझै मजाले हेर्नु भएको, अझै क्वेसन मजाले पढ्नुहोस्, अझै क्वेसन मजाले पढ्नु। बहुसङ्ख्यक झुक्किनु भयो, एकचोटि मजाले पढ्नु। रोशनी, रोशनी भर्खर जहाँ देखिँदैछ है, कसको दिमाग पजल भयो? के लाउनु भएको, के लाउनु भएको प्रकृति? प्रकृति बहिनी लु भनिदिनुहोस् त के लाउने हो?
बी होला।
बी होला? तपाईँलाई त थाहा थिएन कि क्या हो, होला भन्नुभयो। कुन कुन हुन् भन्नुहोस् त? के अरे परे सार के अरे यो संयुक्त राष्ट्रको पर्यवेक्षक राष्ट्रहरू कुन कुन हुन् भन्नु त?
ब्यालेन्स के अरे खै पढेको के अरे बिर्सेँ म त।
भ्याटिकन सिटी र प्यालेस्टाइन हो नि त, पपुवा न्युगिनी होइन।
हजुर।
त्यही भएर वानको रङ भइहाल्यो। टूको चाहिँ हेर्नु त, टिकेश्वरी बहिनी पनि झुकिनु भयो, टूको धेरै झुकिनु भएको छ। नेपाल सार्कको सदस्य कहिले भएको भन्नु त? नेपाल सार्कको सदस्य कहिले भएको हो? हजुर झुकिनु भयो यसमा। नेपाल सार्कको सदस्य कहिले भएको हो त? सार्कको सदस्य त कति 1885मा होइन त? 1955मा त नेपाल के को मेम्बर भएको हो? 1955 डिसेम्बर 14मा नेपाल युएनओको मेम्बर भएको। अनि यहाँ युएनओ भनेको छ त? यहाँ युएनओ भनेको छ? म त युएनओ देख्थिनँ। झुक्कियो धेरैजना, ठ्याक्कै हो नि जस्तो लाग्यो, युएनओ जस्तो लाग्यो, झुकिहाल्नुभयो। एलिजा झुकियो भन्नुभयो, सङ्गीता पनि अँ भन्दै हुन्छ, टाउको हल्लाउँदै हुन्छ, झुकेकै हो होइन, झुकेकै हो। पढ्ने मान्छे पनि झुकेकै हो यसमा। कि के हो कुरा? ल रिता पनि को को झुकिनु भयो अरू भाइहरू? ए धनबहादुर भाइ झुकियो कि ठिकै ठाउँमा हुनुहुन्छ? प्रकाशजी तपाईँ आजभोलि कहाँ हराउनु भएको छ, भेटघाटै छैन। खै खै कहाँ? ल निस्क्यो। ल ल ओके, अब अर्कोमा जाँदा हुन्छ त्यसो भए। ल क्वेसन नम्बर 4 नम्बरमा जाउँ। नेपालको संविधानको बमोजिम मौलिक हकको व्यवस्था कुन कुन धारामा रहेको छ लु भन्नु। मौलिक हक कुन धारादेखि कुन धारासम्म मौलिक हक पनि विचार गर्नुपर्ने भयो।
मौलिक हक धारा कतिदेखि धारा कतिसम्म भयो? मौलिक हक। ल, 1646 हो नि, 1646 है, 1647 होइन, 1646, 1647 होइन है, 1646 सम्म होइन। 47मा त के छ? धारा 47मा के छ भन्नु त है? ल, ओके, क्वेसन नम्बर 9मा जाउँ हामी अब। त्यसो भए 9 नम्बर। ओके, 9 9 9। ओके, मौलिक हकको कार्यान्वयन। 9 को हेर्नु त, 9 को के लाउनुहुन्छ? ल, धन्यवाद। 9 नम्बर, 9 नम्बरको क्वेसन पढ्नु त, के अरे प्रकृति, 9 नम्बर पढौ पढौ।
दिगो सहर दिगो विकासको कतिौँ लक्ष्य हो?
कति हो भनिदिनु।
11औँ लक्ष्य।
होला भन्ने बानी छ तपाईँको पनि? होला भन्न कहाँ पाइयो?
होइन, यो त हो सर।
ल, 10 नम्बर कन्फर्म हो नि?
हो यो त।
10 नम्बर पनि पढिदिनु तपाईँ।
नोबेल साहित्यतर्फको पुरस्कार विजेता लास्लो क्रास्नाहोकाई कुन देशका नागरिक हुन्?
ल, यसपालाको 2025को नोबेल पुरस्कार चाहिँ लास्लो क्रास्नाहोकाई भन्ने मान्छेले पाएका छन्, होइन? यी मान्छे कहाँका होलान् त भन्नु त? 2025को क्रास्नाहोकाई भन्ने मान्छे। हजुरले नोबेल पुरस्कार दुईटा चाहिँ याद गरिदिनु ल, सोध्न सक्छ, जापान जस्तो लाग्छ होला है, पढाएको पनि छुइनँ नि त मैले। दुईटा कुरा याद गर्नु। एउटा चाहिँ भनेको नोबेल शान्ति पुरस्कार। नोबेल शान्ति पुरस्कार चाहिँ भेनेजुएलाकी मारिया कोरिना मचाडो भन्ने मान्छेले पाइन् है। मारिया कोरिना मचाडो भन्ने मान्छे भेनेजुएलाकी हुन्, होइन? अनि यसो हेर्दा चाहिँ ऊ जस्तो लाग्छ। यिनी चाहिँ क्रास्लो क्रान्जो होकाई भन्ने मान्छे हुन्, यहाँ नास्लो भन्छ, क्रान्जो होकाई भन्ने मान्छे यसो हेर्दा जापान जस्तो लागे पनि यी मान्छे चाहिँ टर्कीकी हुन्, टर्कीका मान्छे हुन् है, भइहाल्छ, टर्कीका मान्छे हुन् है, यी चाहिँ टर्कीका मान्छे हुन्, लास्लो क्रान्जो होकाई। ल ल, क्वेसन नम्बर 11मा जाउँ अब। 11को पढौँ ल, जापानको जस्तो लाग्छ, प्रकाशले ठिक भन्नुभएको। 11 नम्बरको हेर्नु त, 11 नम्बरको हेर्नु।
1देखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख कस्तो प्रकारको अभिलेख हो? अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी र अनावश्यक अभिलेख।
ल ओके, अरूलाई कमेन्ट गर्न दिउँ एकछिन। कुन खालको होला हो? 1देखि 10 वर्षमा सुरक्षित राख्नुपर्ने अभिलेख कस्तो प्रकारको अभिलेख हो? 1देखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने। कसले भन्नुहुन्छ यो अभिलेखको बारेमा? एकजना मान्छेलाई लाउनु पर्यो, पख्नु है त, यहाँनिर एकजना मान्छेले लाउनु पर्यो। निर्मला विष्ट बहिनी, तपाईँ तयारी हुनु है बोल्नु। निर्मला विष्ट, लु भन्नु त उसको प्रकार निर्मला, यो अभिलेखको प्रकार।
नमस्कार।
नमस्ते।
कसको सर भन्नुभएको?
यो अभिलेखको प्रकार तपाईँलाई थाहा छ? यो चारवटा प्रकार छ नि, कहिले कहिले होला? अति महत्त्वपूर्ण कहिलेसम्मको लागि, महत्त्वपूर्ण कहिले, के हो यसको कुरा, समय अवधि?
महत्त्वपूर्ण अभिलेख भनेको कहिले पनि धुल्याउन नमिल्ने अभिलेख हो। जुन जस्तै नेपालको नक्सा भयो।
अलि अत्तालिनु भयो, अलि पाउने। अनावश्यक अभिलेख भनेको कहिलेसम्म धुल्याउन मिल्ने?
अनावश्यक भनेको त लगभग एक वर्षसम्म राख्न मिल्ने भयो, त्योभन्दा पछि नराख्दा हुन्छ।
उपयोगी 1देखि 10।
उपयोगी भनेको 1देखि 10 वर्षसम्म।
महत्त्वपूर्ण 20 वर्षसम्म।
10देखि 20सम्म भयो।
अति महत्त्वपूर्ण कहिले भिराउन नमिल्ने। हजुर सबैले राइट एन्सर भन्नुभएको छ, कोही कोही नयाँ हुनुहुन्छ भने मात्रै यसको राइट एन्सर भन्नुभएको छैन है। यहाँ यसको एन्सर पनि छ। अनावश्यक अभिलेखमा निमन्त्रणा पत्र, शुभकामना कार्ड, बिदाका फारमहरू पर्छन्। उपयोगी अभिलेखमा वार्षिक प्रतिवेदन, बिल भरपाई पर्छन्। महत्त्वपूर्ण अभिलेखमा वित्तीय विवरण, ठेक्का पट्टाका कागजात, बोलपत्रका कागजात, राजधानीको मूल किताब र अति महत्त्वपूर्णमा चाहिँ वैदेशिक सन्धि सम्झौता, देशको नक्सा, सीमा सम्बन्धी कागजात, अदालती फैसला, लालमोहर लागेका कागजात, मन्त्री परिषदका निर्णय है। यो यसमा केही कन्फ्युजन छ कि छैन हजुरहरूलाई?
छैन सर, हजुर, धन्यवाद।
ओके, अन्यले हजुरलाई त हुन्छ नि त कन्फ्युजन, तपाईँ पढ्नुहुन्न नि। ल ओके, मिलाउनु भएको छ नि, यहाँ कसले मिलाउनु भएको छ, धन्यवाद। त 12मा जाउँ उसो भए। ल 12मा जाउँ है। ल क्वेसन नम्बर 12को ल के होला, ट्राई गर्नुहोस् त 12को पढ्नु। निर्मला तपाईँले पढिदिनु ल।
कोष तथा लेखा नियन्त्रण कार्यालय, प्रदेश लेखा नियन्त्रण कार्यालय र स्थानीय तहका आलेप शाखाबाट चालु आर्थिक वर्षभित्र चालु होला।
चालु
आर्थिक वर्षभित्र कार्यालयको आर्थिक विवरणको जाँच तथा परीक्षण गरिने लेखा परीक्षण कुन हो?
ल अप्सन भनेको ल धन्यवाद। अन्तिम लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण, सुरुको लेखा परीक्षण, माथिका सबै। के लाउनुहुन्छ कमेन्ट गर्नु त। ऋतु, रोशनी, सङ्गीता, मेघराज, अनिस, निर्मला। अनिस एकचोटि अलि मजाले पढ्नु। आइफोन, रिङ्कु, अनिस एकचोटि मजाले पढ्नु क्वेसन। काजल, दिपा, प्रकृति, धनबहादुर भाइ, सङ्गीता, प्रदीप, विमला, नेत्र, विमला, टिकेश्वरी, अनिता, रिना, कुशलता, हेमन्त, सीता, निर्मला, सञ्जय, पवित्रा, सायरी, साया, सपना। ल हजुर सबैजनाको क्लियरै हुनुहुन्छ होला है। सत्य यादवले चाहिँ फेरि एकचोटि हेर्नु। सत्य यादवले, सत्य यादव पनि डङतिर जानुभयो जस्तो लाग्यो। सत्य यादव। ल कुन कुन लेखा परीक्षण हो यस्तो लेखा परीक्षण भनेको भन्नु त? अन्तिम त कसले गर्छ? महालेखा परीक्षकले गर्ने। कसले निकाले? प्रदेश लेखा नियन्त्रक कार्यालयले। आलेप छ नि त, आन्तरिक लेखा परीक्षण शाखा हो। अन्तिम गर्ने कसले हो? अन्तिम लेखा परीक्षण गर्ने महालेखा परीक्षकले यो। अनि वर्षभित्रभरि ती आलेप शाखा भनेका यिनीहरूले गर्ने भनेको कहाँबाट अन्तिम भन्नुभएको? अन्तिम त कसले गर्ने हो? महालेखाले। यस्तो नझुकिनु, आन्तरिक लेखा परीक्षण होइन कि के हो कुरो? मले पले प्रकाशजी। ल 12 नम्बरमा जाउँ। ल 12 माथि साह्रो भनेदेखि एन्सर देखिन्छ, त्यही भएर माथि नसारेको। ल क्वेसन गण्डकी प्रदेश निजामती ऐन, कुरा ठिकै हो। ल हेर्नु त, गण्डकी प्रदेश निजामती ऐन 2079 अनुसार प्रदेश निजामती सेवामा तलका मध्ये कुन तह रहँदैन? 12औं, 11औं, 10औं, 9औं, कुन रहँदैन होला? दफा 5मा छ यसको व्यवस्था। हरिकला बहिनी, कविता बहिनीको कुरो के छ? ठिकै छ, के के लाउँदै हुन्छ है? टिक कतिको मिल्दैछ? ल धेरै नगरौँ होइन, कति 12औं तह हुँदैन नि, 11औं तहसम्म। अधिकृत भनेको 6 देखि 11, सहायक भनेको प्रथमदेखि 5औं, यही हो नि त कुरा। यी अधिकृत छैटौँदेखि 11औंसम्म, सहायक त सहायक प्रथमदेखि सहायक पाँचौँसम्म, दफा 5मा यही व्यवस्था छ। ठिकको कुरा। ल अब क्वेसन नम्बर 14 हेर्नुहोस्। सार्वजनिक सेवा होइन, क्लास नहुने नै थियो, म आज दिउँसो भ्याइनँ क्या, त्यही भएर आज खासमा खण्ड सी पढाउने दिन हो नि त। हुन त तै पनि उहाँ भान्जा बाबु बिरामी भएर डिएन सर पनि अफ हुनुहुँदो रहेछ, उता स्थापना सामने क्लास नहुने सूचना आएकोले गर्दा तपाईँहरूसँग एउटा सेट भए पनि छलफल गरौँ भनेर ल्याएको क्या है। ल 14को हेर्नु त, सार्वजनिक सेवा प्रवाह गर्ने माध्यम तलका मध्ये कुन हो? सार्वजनिक सेवा प्रवाह गर्ने माध्यम तलका मध्ये कुन हो? 1 निजी क्षेत्र मार्फत, 2 सार्वजनिक संस्थानहरू मार्फत, 3 सरकार आफै र आफ्ना संयन्त्र मार्फत। सबै सही, 1 र 2 मात्र सही, 1 र 3 मात्र सही, 2 र 3 मात्र सही। अब त्यस्तो नगर, त्यस्तो नगर बाबु, सबै मार्फत हो। सार्वजनिक सेवा चाहिँ केले गर्छ त? निजी क्षेत्रले पनि गर्छ, सरकारले अरायो भने जसले पनि गर्छ। कुन योजनाबाट चाहिँ निजीकरणको अवधारणा आएको भन्नु त? निजीकरणको अवधारणा, निजीकरणको अवधारणा कति योजनाबाट आएको? छैटौँ योजनाबाट हो नि। हो, त्यसपछि अहिले जम्मैले निजीले पनि गर्छन् है। ल यहाँ कसले गर्छन् यी? यहाँ माथिका त भइहाल्यो, त्योभन्दा फाल्टो सार्वजनिक निजी साझेदारी, कहिलेकाहीँ पिपिपी भन्छ, पब्लिक प्राइभेट पार्टनरसिप। तिनटै सार्वजनिक निजी साझेदारीबाट गर्छन्, सामुदायिक क्षेत्रबाट पनि गर्छन्, गैर सरकारी संस्थाबाट पनि गर्छन्, नागरिक समाज एवं दबाब समूह, यो सबैबाट गर्ने हो है, सबैबाट गर्ने हो। अरू अरू क्षेत्र पनि छन् भनेको। ल यो अप्सन बिनै भन्नु त, 15 नम्बरको कसले भन्नुहुँदो रहेछ? क्वेसन नम्बर 15 पढ्नु त। अप्सन बिना कसले भन्नुहुन्छ? क्षतिपूर्ति सहितको नागरिक बडापत्र निर्देशिका राजीव भाइ कहिलेबाट? ओके, मैले क्वेसन राखेँ अब अप्सन सहित। क्षतिपूर्ति सहितको नागरिक बडापत्र लागू चाहिँ 70 वैशाख 2 हो। लागू चाहिँ 70 वैशाख 2 हो, नेपाल सरकारले पारित गरेको मिति। यहाँ पनि झुकिनु भयो हजुरहरू। लागू पो 70 वैशाख 2 हो त, नेपाल सरकारले कहिले पारित गरेको? यहाँ पनि कुरो झुकिनु भयो, अत्तालिनु भयो, क्वेसन मजाले पढ्नु भएन। एकचोटि हेर्नु त, नोटमा छ, पुरानो विद्यार्थीहरूले नोट हेर्नुहोस् त, कहाँ लागू? यो लागू चाहिँ हो 70 वैशाख 2। कि झुकिनुहुन्छ कि क्लियरै हुनुहुन्छ? मन्जु झुकिनु भयो। 16 नम्बर, गण्डकी प्रदेश सरकार अन्तर्गत हाल तलका मध्ये कुन मन्त्रालय अस्तित्वमा छैन? लु भन्नु। अब यो गण्डकी प्रदेशको क्वेसन आयो। 16 नम्बर, गण्डकी प्रदेश अन्तर्गत हाल तलका मध्ये कुन मन्त्रालय छैन? आर्थिक मामिला मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, स्वास्थ्य मन्त्रालय, महिला तथा बालबालिका मन्त्रालय। कुन छैन? लु भन छोरो। आर्थिक मामिला मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, स्वास्थ्य मन्त्रालय, महिला तथा बालबालिका मन्त्रालय। फर्स्टको आर्थिक मामिला मन्त्रालय, अर्को वन तथा वातावरण मन्त्रालय, अर्को स्वास्थ्य मन्त्रालय, अर्को महिला तथा बालबालिका मन्त्रालय। ए मेरो छोराले पनि अप्सन अनुमान गेस गर्दैछ, फर्स्टको त हुन्छ अरे, लास्टको हुन्छ अरे। ल हजुरहरूले धेरै कतिवटा मन्त्रालय छन् पढ्नु भएको छ हजुर? कतिवटा मन्त्रालय हुन्छन्? 9 12 अरे यहाँ 9वटा है। 9वटा मन्त्रालय हजुरलाई थाहा छ कि छैन? मैले लेखाएको छु नि नोटमा चाहिँ, पुरानो ग्रुपको विद्यार्थीहरूले पढ्नु भएको छ, हजुर नयाँले पढ्नु भएको छैन होइन? ल यहाँ मैले यो बहिनीहरूलाई त्यो टाइप गरिदिनु है भनेर वाट्सएपमा फोटो खिचेर पठाएको थिएँ। यहाँनिर बिचरा वाट्सएपको 9वटा भनेर फोटोको टाइप गर्नु है भनेको थिएँ, भनिदिनु भएन छ। ल आर्थिक मामिला तथा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामिला मन्त्रालय, उद्योग तथा पर्यटन, ऊर्जा जलस्रोत तथा खानेपानी, कृषि भूमि व्यवस्था तथा सहकारी, वन तथा वातावरण, भौतिक पूर्वाधार विकास तथा यातायात, सामाजिक विकास र स्वास्थ्य गरेर 9वटा छन् है। 9वटा मन्त्रालय छन्, तपाईँहरूको नोटमा पढाइसकेको छु, बाँकी रहेकोले फेरि छलफलको क्रममा आइहाल्छ। भोलि यस क्वेसन हालिदिँदाखेरि त्यो तलको पनि टाइप गरेर लगाएर हालिदिउँला है। स्वास्थ्य मन्त्रालय त हुन्छ। ल जाउँ 17 नम्बरको जाउँ। वैज्ञानिक व्यवस्थापन सिद्धान्तका पिता प्रणेता को हुन्? यो छैन, गण्डकी प्रदेशको मात्रै हालेको छैन बुकमा है, बुकमा छैन यो कुरा बुकमा छैन। ल ल ल लु भन्नु, वैज्ञानिक व्यवस्थापन सिद्धान्तका पिता को हुन्? Frederick Winslow Taylor, Frederick Herzberg, Abraham Maslow, Elton Mayo. यहाँ हो। ल यहाँ अलिकति फुल फर्म लेखेकाले गर्दा झुकिनु भयो होला नि हजुरहरू। धनबहादुर भाइ के लाउनुहुन्छ हजुर? ल फादर अफ साइन्टिफिक म्यानेजमेन्ट को हुन् भन्नु त? फादर अफ साइन्टिफिक म्यानेजमेन्ट, धेरै टेन्सन नमान्नु, टेन्सन धेरै मान्नुभयो। Father of scientific management, scientific management theory, scientific management theory, FW Taylor, FW Taylor, FW Taylor. Frederick Herzberg कुन? हर्जबर्ग को हुन्? हर्जबर्ग बीको हर्जबर्ग को हुन्? Herzberg two factor theory. Abraham Maslow आवश्यकताको सिद्धान्त, इल्टन मायो। यहाँ लेखेको छु मैले, हेर्नुहोस् है, यो तल एक्सप्लानेसन पनि छ। फ्रेडरिक हर्जबर्ग उत्प्रेरणाको दुई तत्त्व सिद्धान्त 1959मा निकालेका थिए अमेरिकाका मान्छे। अब्राहम मास्लोले आवश्यकताको सिद्धान्त 1943 अमेरिकाका मान्छे।
इल्टन मायो मानव सम्बन्ध सिद्धान्त 1920 देखि 30 मा अस्ट्रेलियाका मान्छे। एफडब्ल्यू टेलर वैज्ञानिक व्यवस्थापन सिद्धान्त 1911 मा अमेरिकाका मान्छे है। इल्टन मायो, ओके हो, मिलो तिम्रो एन्सर। ल, एन्सर मिलो तिम्रो। ल, 17 को भयो हजुर। 18 मा जाऊँ अब, 18 मा जाउँ। प्रदेश लोकसेवा आयोग नेपालको संविधानको कुन धारालाई आधार मानी स्थापना गरिएको हो? प्रदेश लोकसेवा आयोग नेपालको संविधानको कुन धारालाई आधार मानेर बनाइएको? धारा 244, धारा 285, धारा 101, धारा 234। धारा 244 होइन? धारा 285 मा स्थानीय सरकारी सेवा गठन सम्बन्धी व्यवस्था छ। 101 मा महाअभियोग। धारा 234 मा के छ, कसले भन्नुहुन्छ? धारा 234 मा के छ भन्नु त? धारा 234 मा के छ? धारा 234 मा के छ? अन्तर प्रदेश परिषद, कोशी प्रदेशमा खण्ड सी। धारा 234 मा अन्तर प्रदेश परिषद, कोशी प्रदेशको खण्ड सीमा पढ्नुपर्छ नि। ल, 19 नम्बर, 19 को हेर्नु। सार्वजनिक खरिद प्रक्रियाको लागत अनुमान कसले तयार गर्छ? कुनै पनि सार्वजनिक खरिद गर्नु पर्यो, त्यो खरिदमा कति लागत लाग्छ भनेर अनुमान गर्ने काम कसको हो लु भन्नु? ए ठेकेदार कम्पनीले गर्छ, बी सार्वजनिक कार्यालयले गर्छ, सी सेवा खरिद गर्ने संस्थाले गर्छ, डी माथिका सबै। मुकेश अम्बानी, खरिद गर्ने मुकेश अम्बानी हो। ल हजुर, धेरै डीमा जानुहुन्छ कि जस्तो लागेको थियो मलाई, त्यही भएर राखेको। यसरी मजाले क्वेसन पढ्नु त, यस्तोमा अलि अत्तालिहाल्नुहुन्छ हो। अनिस भाइ, डी त हुन्न होला, ठेकदारले बनाउँदैन नि त लागत अनुमान। कति लागत लाग्छ, कति कस्ट लाग्छ भनेर कसले बनाउने हो? लागत अनुमान त कार्यालय आफैले बनाउनु पर्दैन? कति लाटो हुनुभएको हजुरहरू। लागत अनुमान कार्यालय आफूले बनाउनु पर्दैन? कहाँ सेवा खरिद गरिदिने मान्छेले लागत अनुमान गर्छ त? मानिलिउँ एउटा कम्प्युटर किन्नु पर्ने छ, कार्यालयले एउटा कम्प्युटर किन्नु पर्ने छ, त्यो कम्प्युटर त उही कम्प्युटर किन्ने कम्पनी उसले के अरे कार्यालयले गर्नु त धेरै पैसा गरिहाल्छ नि। जुन कम्पनी संस्था छ, खरिद गर्ने संस्था, त्यसैले गर्नुपर्ने नि, होइन र? बुझ्नुभयो कुरो? झुकिनुहुन्छ कि भनेर त राखेको है। अब क्लियर हो नि कि झुकिनुहुन्छ अझै? प्रकृति, हेलो बहिनी।
हजुर सर।
धनबहादुर भाइ, के छ कुरो, बुझिन्छ कि बुझिँदैन? यो बुझ्यो होला।
बुझियो।
ओके, बुझ्नुभयो? बुझ्नु भने अगाडि जाउँ अब। 20 मा जान्छु त्यसो भए, 20 मा लास्ट। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार, 2004 अनुसार भएछ। स्थानीय सरकारी सेवा सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहले बजेट गाउँसभा वा नगरसभामा कहिले पेश गर्छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहले बजेट गाउँसभा वा नगरसभा समक्ष कहिले पेश गर्छ? इजी वान हो, यहीँ छँदैछ।
1080.
ल।
244. 244.
ल, ओके, 244 है, उपमेयरले असार 10 मा। ल, अनिस, कति मिलो? कति मिलो? कति मिलो? कति मिलो? 244, 244 is right answer. कति मिलो? वानदेखि गर्नु त लु। अब एकछिन छलफलमा जाउँ। वानदेखि, 1, 2, 3, 4 जोड्नु है।
Talalu, padolalu, kamolo kamelo kateyo, palalu, ado.
Laszlo क्रान्जो होकाई, लास्लो क्रान्जो होकाई कहाँको? टर्कीको। ल।
Panjilo, tupinalo, tohanjilo.
ल।
Kamolo kamolo pate. Palalu,
बोलेको ल।
कामुलो कामुलो कातेयो पा दो चालु कामुलो कामुलो पातेयो पाइलालु दो चालु कामुलो कामुलो कातेयो दो चालु कामुलो कामुलो कातेयो।
ल, पहिलो पत्रमा नाम समावेश हुने गरी पढो भन्नुभएको छ। कति मिल्यो यसमा त हजुरको करिब करिब मेरो अपेक्षा भनेको 15, 12, 13, 14 त मिलाउनु भएको होला। के छ? 16 है। ल, अब मेरो प्लानिङ के छ भनेदेखि तपाईँहरूको अनुकूल हुने समयमा बेलुकै 9:30 बजेपछि सुत्ने बेलामा यसो एकछिन सुत्दै सुत्दै भए पनि क्वेसन छलफल गरौँ भन्ने प्लानिङ छ क्या। यो 28 गतेसम्म, 27 28सम्म चाहिँ।
ओके।
27 28सम्म तपाईँहरूले क्लासहरू सबै सकेर आनन्दसँग ढल्केको बेलामा कतिवटा मिलाउनु हुँदो रहेछ भनेर योजना बनाइरहेको छु। कतिको मिहिनेत गर्न सकिन्छ हेरौँ ल। आज सेट 1 आयो, यसै गरी कमसेकम सेट 10 नभए पनि सेट 15वटासम्म चाहिँ, 15 नभए पनि न्यूनतम 10सम्म पुग्छौँ हामी 25 गतेभित्रमा।
ओके।
ल।
ओके।
पुरानो ग्रुपहरूमा पनि राख्थेँ, सबै ग्रुपहरूमा राख्थेँ है।
ओके।
पढेको कुरा पनि रिभिजन हुन्छ। यसो बेलुका तपाईँहरूको क्लास कति बजीतिर सकिन्छ भनेदेखि 10 बजीतिर सकिन्छ, 11 बजेसम्म त अब सुतिँदैन नि त, म पनि सुत्दिनँ। यसो आधी घन्टा जति सरर छलफल गर्ने योजना बनाएको छु है। हेरौँ अब कस्तो हुन्छ। आज सेट 1 आयो, त्यसले तपाईँलाई रिभिजनको पनि हुन्छ। यसो एन्सर सहित हालिदिन्छु भोलिपल्ट तपाईँहरूलाई यसको। ल हुन्छ, यहाँहरूलाई अब आज चाहिँ के गरौँ भन्दाखेरि मैले यसो यो हजुरले चाहिँदैन समावेश गर्ने, अनिस भाइ तपाईँहरूलाई पनि समावेश गर्ने भनेर मैले वाट्सएप ग्रुपमा सबैले हालेको, सकेसम्म सबैलाई समावेश गर्ने हो है। हजुर सबैजनालाई समावेश गर्ने योजना हुन्छ। ल, thank you very much, good night। यहाँहरूको अब बाँकी रहेको पल एकदम राम्रोसँग रहोस्, एकदम मजाले पढ्नु होला है, त्यही गरौँ न। ल, thank you, good night। ल।